नमस्कार साथीहरू, तपाईहरुलाई यस भिडियोमा आज हामी यस भिडियोमा टिएससी मोडल सेट 34 लिएर आएको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अगर तपाईहरु अध्यापन अनुमति पत्र नि.मा.वि तहको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुकै लागि हो है। ल, हामी ढिलो नगरिकन तपाईहरुले कतिवटा मिलाउनु भयो त्यो लास्टमा हामीलाई कमेन्ट गर्नुहोला है। ल, प्रश्न नम्बर 1 मा भनिएको छ, नेपालको संविधान 2072 बमोजिम शिक्षा सम्बन्धी हक कति धारामा उल्लेख गरिएको छ? धेरै सजिलो प्रश्न रहेको छ है। ल, यसको राइट एन्सर भनेको option number B is correct answer, धारा 31 मा रहेको छ। उपधाराहरू कतिवटा छन्? यसको 5वटा रहेका छन् है, याद गर्नुहोला यो उपधाराहरू। ल, अप्सन नम्बर 2 मा रहेको छ, विश्वमा पहिलो मदरसा विद्यालय कहिले र कहाँ सञ्चालन भएको थियो? मदरसा है। ल त सन् 1005 इजिप्टमा हो कि सन् 1005 मा कराचीमा हो कि अप्सन नम्बर सीमा रहेको छ 1025 इजिप्टमा हो कि अप्सन नम्बर डीमा रहेको छ सन् 1005 दमाङमा। ल त मदरसा विद्यालय कहिले र कहाँ सञ्चालन भएको थियो? विश्वको पहिलो मदरसा है। ल, यसको भनेको कराचीमा भएको थियो है। 1005 कराचीमा भएको थियो, 1005 मा सन् 1005 कराचीमा भएको थियो। ल, 3 नम्बरको प्रश्न रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार शिक्षाको माध्यम भाषा कुन हुनेछ भनेको छ? नेपाली, अङ्ग्रेजी वा दुवै वा मातृभाषा। अप्सन नम्बर बी नेपाली, अङ्ग्रेजी वा दुवै। अप्सन नम्बर सीमा रहेको छ नेपाली र अङ्ग्रेजी र अप्सन नम्बर डीमा रहेको छ नेपाली मात्र। यसको राइट एन्सर कुन हुन्छ? यो त सबैले मिलाउनुहुन्छ हो। ल, यसको राइट एन्सर भनेको option number A is correct answer हो है। नेपाली, अङ्ग्रेजी वा दुवै वा मातृभाषा भन्ने छ रहेको छ है। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार शिक्षाको माध्यम भाषा कुन रहेको छ भनेपछि अनिवार्य कुन कुन रहेको छ? नेपाली, अङ्ग्रेजी वा दुवै वा मातृभाषा भन्ने छ है। ल, 4 नम्बरको प्रश्न रहेको छ, सन् 2014 को दिगो विकासका लागि शिक्षा सम्मेलन कहाँ भएको थियो? ल त ऐची नयाँ जापानमा हो कि बेजिङ चीनमा हो कि काठमाडौँ नेपालमा हो कि न्युयोर्क अमेरिकामा हो? ल त यसको राइट एन्सर भन्नु त, दिगो विकासका लागि सम्मेलन कहाँ भएको थियो सन् 2014 मा? ल, यसको राइट एन्सर भनेको एची नागाया कहाँ? जापानमा है। एची नागाया जापानमा। ल, 5 नम्बरको प्रश्न रहेको छ, विद्यालय क्षेत्र विकास कार्यक्रमले एकीकृत विद्यालय कतिवटा स्थापना गरी समावेशी शिक्षा प्रदान गर्ने भनेको छ? Option number A 365, option number बीमा रहेको छ 305 र अप्सन नम्बर सीमा रहेको छ 375 र अप्सन नम्बर डीमा रहेको छ 355। यसको राइट एन्सर कुन हुन्छ? हैन, विद्यालय क्षेत्र विकास कार्यक्रमले एकीकृत विद्यालय कतिवटा स्थापना गरी समावेशी शिक्षा प्रदान गर्ने भनेको छ? ल, 365वटा है, 365वटा। कतिले मिलाउनु भयो? 365वटा है। ल, 6 नम्बरको प्रश्न रहेको छ, मातृभाषामा शिक्षण सिकाइको वातावरण सिर्जना गरी बालबालिकाहरूले बुझ्ने भाषामा शिक्षण गर्ने प्रक्रियालाई के भनिन्छ भनेको छ? सामाजिक विविधता व्यवस्थापन हो कि भाषिक विविधता व्यवस्थापन हो कि अप्सन नम्बर सीमा रहेको छ बालमैत्री शैक्षिक व्यवस्थापन हो कि उद्देश्यमूलक शैक्षणिक व्यवस्थापन हो? अब प्रश्नले के भनेको छ त्यो अनुसार हेर्नुपर्छ है। मातृभाषामा शिक्षण सिकाइ वातावरण सिर्जना गरी बालबालिकाहरूले बुझ्ने भाषामा शिक्षण गर्ने प्रक्रियालाई के भनिन्छ भनेको छ। अब मातृभाषामा भनेको छ, त्यसैले यसको राइट एन्सर के हुन्छ? भाषिक विविधता व्यवस्थापन। Option number B is correct answer हुन्छ यसको। 7 नम्बरको प्रश्न रहेको छ, विद्यालय क्षेत्र सुधार योजनाले मूलत विद्यालय तहमा कस्ता खालका व्यावसायिक सिपमा जोड दिएको छ भनेको छ। ल त अब यसको राइट एन्सर कुन हुन्छ? अब यसमा भनेको छ विद्यालय क्षेत्र सुधार योजनाले मूलत विद्यालय तहका कस्ता खालका व्यावसायिक भनेको छ, प्राविधिक हुन्छ कि व्यवहारिक हुन्छ कि साधारण व्यावसायिक सिप भनेको छ कि अनौपचारिक? यसको राइट एन्सर भन्नु त। ल 7 नम्बरको भनेको साधारण व्यावसायिक सिप है, साधारण व्यावसायिक सिप यसको राइट एन्सर हुन्छ। ल 8 नम्बरको प्रश्न रहेको छ, कुनै पनि प्रतिक्रिया हराएपछि केही समयको अन्तरालपछि उद्दीपकका सहायताले पूर्ण प्राप्त गर्न सकिन्छ भने त्यसलाई के भनिन्छ भनेपछि अब त्यसलाई के भनिन्छ? उद्दीपक सामान्यीकरण हो कि उद्दीपक विभेदीकरण हो कि स्वतः प्राप्ति हो कि विलोपन हो? ल अब यसमा भनेको छ कुनै पनि प्रक्रिया हराएपछि केही समयको अन्तरालपछि पूर्ण भनेको छ नि, यो स्वतः प्राप्ति हुन्छ है, स्वतः प्राप्ति भयो, किनभने हराएर आफै एकछिनपछि उद्दीपकका सहायताले पूर्ण प्राप्ति भएको छ, त्यसैले स्वतः प्राप्ति भयो। ल 9 नम्बरको प्रश्न रहेको छ, मनोविज्ञान व्यवहारको विज्ञान हो, यो भनाइ कसको हो? मनोविज्ञान व्यवहारको विज्ञान हो, वाटसन हो कि एमसी डगल्स हो कि वर्डवर्थ हो कि एफएफ स्किनर हो, बीएफ स्किनर, सरी साथीहरू, बीएफ स्किनर हो कि? ल त यसको के कुन हुन्छ? यो मनोविज्ञान व्यवहारको विज्ञान हो भनेपछि वाटसनको रहेको छ है, वाटसन। ल 10 नम्बरको प्रश्न, चित्र कोर्ने बालबालिकामा कुन क्षमता हुन्छ? भाषिक, दृश्यात्मक, सङ्गीत, प्राकृतिक। यो त सजिलो छ हो। ल अब चित्र कोर्ने भनेको दृश्यात्मक हो, दृश्यात्मक। ल 11 नम्बरको प्रश्न, विद्यालय समुदाय सम्बन्ध बढाउन वर्तमान शिक्षा नियमावलीमा के को व्यवस्था गरिएको छ भनेको छ। विद्यालय व्यवस्थापन समितिको व्यवस्था, शिक्षक अभिभावक सङ्घको व्यवस्था, गाउँ वा नगर शिक्षा समितिको व्यवस्था र माथिका सबै। ल त हैन, विद्यालयमा समुदाय सम्बन्ध बढाउन, समुदाय सम्बन्ध भनेको छ है, समुदाय सम्बन्ध बढाउन माथिका सबै हुन्छन् है, माथिका सबै। ल तनाव कम गर्न कम्तीमा कति समय सुत्नुपर्छ भनेको छ। ल त तनाव त कम गर्न कम्तीमा कति समय, 6-8 घन्टा हो कि 5-6 घन्टा हो कि 6-9 घन्टा हो कि 5-9 घन्टा हो? ल त यसको राइट एन्सर कुन हुन्छ? यो त सबैले मिलाउनुहुन्छ, यो 6-8 घन्टा रहेको छ। 6 देखि 8 घन्टा जति सुत्नुपर्छ। तनाव कम गर्न कम्तीमा कति समय सुत्नुपर्छ? 6-8 घन्टा। ल 13 नम्बरको प्रश्न रहेको छ, मापनका सम्बन्धमा तल व्यक्त गरिएका भनाइहरू मध्ये कुन गलत रहेको छ भनेको छ। मापनको सम्बन्धमा है, मापन भनेको वस्तुमा भएको मूर्त र अमूर्त गुणलाई परिणत गर्नु हो भनेको छ। अनि बी नम्बरको प्रश्नमा रहेको छ, मापनले वस्तुमा रहेको गुणलाई खास नियमको आधारमा अङ्कन गर्दछ र मापन र मूल्याङ्कनका बीचमा केही भिन्नता छैन, मापन भन्नु नै मूल्याङ्कन हो भनेको छ है। अब हेर्दै जाउँ। अनि अप्सन नम्बर डीमा रहेको छ, मापनले प्रदान गरेको अङ्कले वस्तुमा रहेको गुणहरूको परिणात्मक प्रतिनिधित्व गर्दछ। यसबाट गलत भनाइ कुन हो भनेर भनेको छ। ल अब यसमा भनेको अब सबैमा त ठिकै छ, तर सी नम्बरमा हेर्नु त, मापन र मूल्याङ्कन बीच केही भिन्नता छैन, होइन भिन्नता छ है। मापन भन्नु नै मूल्याङ्कन हो, होइन होइन, मापन भनेको लेखाजोखातिर आउँछ, लेखाजोखातिर है, लेखाजोखातिर आउँछ। त्यसैले option number C is correct answer भयो 13 को लागि। ल अब 14 नम्बरको प्रश्न रहेको छ, टिपिडी कार्यक्रममा प्रत्येक शिक्षकलाई विद्यार्थीका मौजुदा सिकाइ उपलब्धि स्तर बढाउन पेसागत जवाफदेहिता बढाउने आधार तलका मध्ये कुन हो भनेको छ। अप्सन नम्बर ए तालिम कार्यशाला, अप्सन नम्बर बी स्व अध्ययन अभ्यास र अप्सन नम्बर सी शिक्षण सुधार योजना टिआइपी र अप्सन नम्बर डीमा रहेको छ शिक्षण परामर्श। अब यसमा टिपिडी कार्यक्रममा प्रत्येक शिक्षकलाई विद्यार्थीका मौजुदा सिकाइ उपलब्धि स्तर बढाउन पेसागत जवाफदेहिता बढाउने आधार तलका मध्ये कुन हो भनेको छ।
14 नम्बरको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको ल शिक्षण सुधार योजना रहेको छ है, शिक्षण सुधार योजना रहेको छ। 15 नम्बर, पूर्ण ताजगी तालिम कति दिन सञ्चालन गर्न सकिन्छ? 3 दिन, 5 दिन, 7 दिन, 10 दिन। यसको राइट एन्सर भन्नु त। ल 5 दिन है, 5 दिन रहेको छ, 5 दिन पूर्ण ताजगी तालिम 5 दिनको हुन्छ। र प्रत्येक दिन अभ्यास गर्ने प्रक्रिया कुन सिकाइ सिद्धान्त अन्तर्गत पर्दछ भने लर्निङ बाई डुइङ, अनि life long learning, learning by doing अनि लर्निङ बाई डुइङ भनेको छ। सेम सेम नै रहेको छ है साथीहरू, एकैछिन है। ल त 16 नम्बर, प्रत्येक दिन अध्ययन गर्ने प्रक्रिया कुन सिकाइ सिद्धान्त अन्तर्गत पर्दछ भनेको छ। अब यसमा learning by doing, learning by doing धेरै भएकोले अब यसमा हामीलाई लङ लाइफ लर्निङ हुन्छ है, लङ लाइफ लर्निङ। यसमा मिस्टेक भएको रहेछ, ल केही छैन। अनि 17 नम्बरको युनिसेफले शिक्षाको गुणस्तर निर्धारण गर्न कतिवटा आयाम प्रस्तुत गरिएको छ? युनेस्को 7वटा, 6वटा, 5वटा, 4वटा रहेको छ। युनेस्कोले शिक्षाको गुणस्तर निर्धारण गर्न कतिवटा आयाम प्रस्तुत गरिएको छ भनेको छ। ल यसको राइट एन्सर भनेको कति कति हुन्छ? ल 5वटा है, 5वटा रहेको छ, 5वटा। 18 नम्बरको प्रश्न, जान्न, गर्न, बन्न सँगै जिउनको लागि सिकाइ भनी गुणस्तरीय शिक्षालाई 4 खम्बाको रूपमा परिभाषित कसले गरेको हो? युनेस्को, युनिसेफ, जाइका र विश्व स्वास्थ्य सङ्गठन। यसको राइट एन्सर जान्न, गर्न, भन्न सँगै जिउनको लागि सिकाइ भनी गुणस्तरीय शिक्षालाई 4 खम्बाको रूपमा परिभाषित गर्ने को हो ल त? ल यसको राइट एन्सर भनेको के हुन्छ? युनेस्को है, युनेस्को, युनेस्को। ल 19 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 रहेको कार्यनीति अनुसार मुलुकभर सञ्चालनमा रहेको आधारभूत विद्यालयलाई विद्यालयहरूको 1 2 3 4 गरी नक्साङ्कनका आधारमा समायोजन गरिएको छ। कुनको? अवस्थित, जनसङ्ख्या वितरण, भौगोलिक अवस्था र शिक्षक सङ्ख्या भनेको छ। अब अप्सन नम्बर बी प्रदेशगत अवस्था, जनसङ्ख्या वितरण, भौगोलिक अवस्था र सामाजिक न्याय। अप्सन नम्बर सीमा पनि रहेको छ त्यसै चाले गरेर। यसको राइट एन्सर कुन हुन्छ ल त भन्नु त? अनि राष्ट्रिय शिक्षा नीति 2076 रहेको कार्यनीति अनुसार मुलुकभर सञ्चालन रहेको आधारभूत विद्यालयलाई विद्यालयहरूको अब 4वटा दिएको छ, यसबाट कुन हुन्छ यसो विचार गर्नु त। ल यसको राइट एन्सर भनेको अवस्थिति, जनसङ्ख्या वितरण, भौगोलिक अवस्था र सामाजिक न्याय रहेको छ है। ल 20 नम्बरको प्रश्न रहेको छ, गुणस्तरीय शिक्षाका लागि शिक्षकलाई कस्तो व्यक्तिका रूपमा विकास गर्न प्रस्ताव गरिएको छ भनेको छ। सूचना प्रवाहकर्ता, प्रवर्धनकर्ता, अप्सन नम्बर बीमा विद्यार्थीसँग सहकार्य गरी सिक्न र अप्सन नम्बर सीमा सिकाइ संस्कृतिको खुल्ला वातावरण सृजनात्मकता र अप्सन नम्बर डीमा रहेको छ माथिका सबै। यसको राइट एन्सर कुन हुन्छ? ल यसको राइट एन्सर भनेको माथिका सबै है, माथिका सबै, माथिका सबै। 21 नम्बरको प्रश्न रहेको छ, कार्यालयका कागजात तथा दस्तावेजहरूलाई सुरक्षापूर्वक राख्ने कार्यलाई के भनिन्छ भनेको छ। फाइलिङ हो कि पञ्जिका हो कि व्यवस्थापन हो कि अभिलेख हो? कार्यालयका कागजका दस्तावेजहरूलाई सुरक्षापूर्वक राख्ने कार्यलाई के भनिन्छ भनेको छ। सुरक्षापूर्ण राख्नेलाई अभिलेख भनिन्छ है, अभिलेख, अभिलेख, अभिलेख भनिन्छ। ल 22 नम्बरको प्रश्न रह्यो, नेपालमा सरकारी कार्यालयहरूमा नागरिक बडापत्रको प्रयोग अनिवार्य कहिले गरिएको हो भनेको छ।
कहिलेबाट गरिएको? 2061 4 को महिना 1, 2062 4 को महिना 1, 63 4 को महिना 1 र 64 4 को महिना 1। यसको राइट एन्सर पढ्नु भएको होला। यसको राइट एन्सर भनेको 61 4 को महिना 1 है, 61 4 को महिना 1 रहेको छ। ल, 23 नम्बरको प्रश्न रह्यो, विद्यालय गुनासो सुनवाई कार्यविधि 2074 अनुसार गुनासो सुनवाई समिति गठन गर्ने एजुकेसन जिम्मेवारी कसको हो भनेको छ। विद्यालय व्यवस्थापन, प्रधानाध्यापक, शिक्षक अभिभावक सङ्घ, स्थानीय पालिका भनेको छ। विद्यालय गुनासो सुनवाई कार्यविधि 2074 अनुसार गुनासो सुनवाई समिति गठन गर्ने एजुकेसन जिम्मेवारी गर्ने जिम्मेवारी, सरी साथीहरू एजुकेसन नरहेको छ। ल, गर्ने जिम्मेवारी कसको रहेको छ भनेको छ, कसको रहेको छ? सुनवाई समिति गठन गर्ने है, गठन गर्ने जिम्मेवारी कसको रहेको छ? प्रधानाध्यापकको रहेको छ है, प्रधानाध्यापकको रहेको छ। Option number B is correct answer हुन्छ। 24 नम्बरको प्रश्न, कक्षा कोठा व्यवस्थापनमा बुक कर्नर र विषयगत कुनले व्यवस्था गर्नु कक्षा कोठा व्यवस्थापनको कुन कार्य अन्तर्गत पर्दछ भनेको छ। भौतिक व्यवस्थापन हो कि सामग्रीको व्यवस्थापन हो कि शिक्षण सिकाइ क्रियाकलापको व्यवस्थापन हो कि स्रोतको व्यवस्थापन हो? अब कक्षा कोठा व्यवस्थापनमा बुक कर्नर र विषयगत हैन व्यवस्थापन गर्नु कक्षा कोठा व्यवस्थापनको कुन कार्य अन्तर्गत पर्दछ भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? ल, अब बुक कर्नर भनेको छ, अब यसमा सामग्रीको व्यवस्थापन हुन्छ है, सामग्रीको व्यवस्थापन। 25 नम्बरको प्रश्न गर्ने सिपमा तलका मध्ये कुन प्रविधि पर्दछ भनेको छ। प्रश्न गर्ने सिपमा एपिपिएलई हो कि एपिएलई हो कि एपिई हो कि एइपी हो? यो त तपाईहरुले सुन्नुभएको होला, एप्पल है, एपिपिएलई एप्पल रहेको छ।
यदि तपाईँ झर्नुहुन्छ भने म पनि उकालो चढ्छु।
अनि 26 नम्बरको प्रश्न रहेको छ, तालिम तथा सिकाइ सम्बन्धी फोटो, भिडियो र स्क्रिप्ट अपलोड गर्न वा सेयर गर्न उपयुक्त विद्युतीय माध्यम डट हो कुन हो? क्यामेरा हो कि फ्याक्स हो कि एनिमेसन हो कि फेसबुक हो?
होइन, म पनि एकदम अहिले त यस्तो छ क्या, आलु रोपेको छैन। साँच्चै झर्नुहुन्छ भने।
अब यसमा भनेको छ फोटो हैन, तालिम तथा सिकाइ सम्बन्धी फोटो हैन, भिडियो र स्क्रिप्ट अपलोड गर्न वा सेयर गर्न उपयुक्त विद्युतीय माध्यम डट हो भनेको छ। अब यसमा के हुन सक्छ ल त? क्यामेरा हो कि फ्याक्स हो कि एनिमेसन हो कि फेसबुक हो? केमा अपलोड गर्न सकिन्छ? 26 नम्बरको यो भनेको फेसबुकमा है, फेसबुकमा है। ल, 27 नम्बरको शिक्षाका उद्देश्यहरू प्राप्तिका लागि विद्यालय र शिक्षकद्वारा विद्यार्थीका लागि तयार गरिएको योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभवहरूलाई पाठ्यक्रम भनिन्छ। यो विचार कसको हो भनेको छ। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 हो कि युनेस्को, कनिङ्घम, प्लेटो? ल त, अब यसमा भनेको छ भनेपछि शिक्षाको उद्देश्यहरू प्राप्तिको लागि विद्यालय र शिक्षकद्वारा विद्यार्थीका लागि तयार गरिएको योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभवहरूलाई पाठ्यक्रम भनिन्छ। यो विचार कसको रहेको छ? युनेस्को है, युनेस्को रहेको छ। 28 नम्बरको प्रश्न रहेको छ, पाठ्यक्रमले राखेको उद्देश्य प्राप्तिको परिपूरक माध्यम साध्य तलका मध्ये कुन हो भनेको छ। साध्य है, सन्दर्भ सामग्री हो कि पाठ्यपुस्तक हो कि विषयवस्तु हो कि शैक्षिक सामग्री हो? पाठ्यक्रमले राखेको उद्देश्य प्राप्तिको परिपूरक साध्य तलका मध्ये कुन हो भनेको छ। यो भनेको विषयवस्तु हो है, विषयवस्तु नझुक्किनु होला। राष्ट्रिय पाठ्यक्रम प्रारूप NFC 2076 ले प्रारम्भिक बाल विकास र शिक्षाका लागि वार्षिक कति समय निर्धारण गरिएको छ? 192 घण्टा, 364, 576, 832। प्रारम्भिक भनिएको छ है, प्रारम्भिक। यसको राइट एन्सर कुन हुन्छ? राष्ट्रिय पाठ्यक्रम प्रारूपले प्रारम्भिक बाल शिक्षाका लागि वार्षिक कति? अब यसमा भनेको छ प्रारम्भिक बाल विकास र शिक्षाका लागि भनेको छ नि, त्यसैले यसको राइट एन्सर भनेको 832 हुन्छ है, 832 हुन्छ। 30 नम्बरको शैक्षिक कार्यक्रमको सुधार र निर्माणका लागि कुन मूल्याङ्कनको प्रयोग गरिन्छ? निर्माणात्मक, निर्णयात्मक र निदानात्मक र निरन्तर। अनि शैक्षिक सुधार र निर्माणका लागि यो भनेको निर्माणात्मक हो है, निर्णयात्मक भनेको अन्तिम परीक्षा रहेको छ, निर्माणात्मक हो। 31 नम्बरको प्रश्न, शिक्षण प्रक्रियामा विद्यार्थीको लागि उपयोगी सामग्री कुन हो भनेको छ। पाठ्यक्रम, पाठ्यपुस्तक, हस्तपुस्तक, हाते पुस्तक रहेको छ है सरी साथीहरू। अनि अप्सन नम्बर डीमा रहेको छ सन्दर्भ पुस्तक। त शिक्षण क्रियाकलापमा विद्यार्थीको लागि उपयोगी सामग्री कुन हो? यो सन्दर्भ पुस्तक रहेको छ है, यसको राइट एन्सर सन्दर्भ पुस्तक रहेको छ। 32 नम्बरको तलका मध्ये किलप्याट्रिकले विकास गरेको शिक्षण विधि कुन हो? परियोजना विधि हो कि समस्या समाधान विधि हो कि प्रदर्शन विधि हो कि व्याख्यान विधि हो? यो त सबैलाई आउँछ हो। किलप्याट्रिक परियोजना विधि, परिले किल गर्यो भनेर। 33 तलका मध्ये शिक्षक केन्द्रित शिक्षण विधि कुन हो भने खोज अनुसन्धान, शैक्षणिक अनुसन्धान, प्रदर्शन, गृह कार्य। अब यसमा विधि भनेको त एउटै छ हैन, त्यही हुन्छ कि प्रदर्शन हुन्छ है, प्रदर्शन रहेको छ, प्रदर्शन हो। 34 नम्बरको प्रश्न, दैनिक जीवनका विभिन्न घटनाक्रम बालबालिकाको पूर्व सिकाइ अनुभव उदाहरणहरूको माध्यमबाट सिकाइ गराउने विधि कुन हो भनेको छ हैन। दैनिक जीवनका विभिन्न घटनाक्रम बालबालिकाको पूर्व सिकाइ अनुभव उदाहरणहरूको माध्यमबाट सिकाइ गराउने विधि आगमन हो कि निगमन हो कि समस्या समाधान विधि हो कि परियोजना विधि हो। अब यसमा अगाडि नै भनिसक्यो हो, उदाहरणबाट भनेको छ, उदाहरणबाट माध्यमबाट सिकाइने आगमन हुन्छ है, आगमन रहेको छ। र 35 नम्बरको परियोजना विधिको मुख्य फाइदा कुन हो भनेको छ परियोजना विधिको है। ल अप्सन नम्बर एमा सिपको विकास र सहयोगात्मक सिकाइलाई बढावा दिने, अप्सन नम्बर बी विद्यार्थीको सिकाइमा सक्रियता बढाउन सकिने र अप्सन नम्बर सी वैज्ञानिक सोचाइको विकास गर्न सकिने र अप्सन नम्बर डीमा रहेछ जोखिमपूर्ण कार्यको लागि प्रयोग गर्न सकिने। यसको राइट एन्सर कुन हुन्छ परियोजनाको? सिप विकास र सहयोगात्मक सिकाइलाई बढावा दिने है। Option number A is correct answer हुन्छ। 36 नम्बरको अन्दाजको लागि सजाय हुने परीक्षा कुन हो भने वस्तुगत प्रश्न, छोटो उत्तर आउने प्रश्न, सारांश लेख्ने प्रश्न, सङ्गठनात्मक प्रश्न भनेको छ। अन्दाजको लागि सजाय भनेको अब अन्दाजको भरमा मिलाउन नसकिने। ल यसको राइट एन्सर भनेको अप्सन नम्बर ए है, ए करेक्ट एन्सर हुन्छ। अन्दाजको लागि सजाय हुने परीक्षा कुन हो भनेको छ। स्तरीकृत परीक्षाको निर्माण कसले गर्दछ? विषय शिक्षक, विषय विज्ञ, प्र बिनी भनेको छ। कसले गर्छ? 37 नम्बरको। अब यसको राइट एन्सर भनेको विषय विज्ञले गर्छ है। स्तरीकृत परीक्षाको निर्माण कसले गर्दछ भनेको छ। र नेपालको विद्यालय तहमा अक्षराङ्कन पद्धति कहिलेबाट सुरु भयो? 72, 74, 71, 76 रहेको छ। यो त सबैले मिलाउनुहुन्छ है। 71बाट भएको है, 71बाट। Option number C is correct answer हुन्छ यसको। मूल्याङ्कनको समानार्थिक शब्द कुन हो भनेको छ। मापन, परीक्षा, लेखाजोखा, जाँच। उस्तै अर्थ भनेपछि अगाडि नै हामीले छलफल गरिसक्यौँ। यसको भनेको लेखाजोखा रहेको छ, लेखाजोखा। 40 नम्बरको प्रश्न, समस्या निर्माण गर्ने तरिका तलका मध्ये कुन हो भनेको छ। मार्गदर्शनको सहायता, प्रारम्भिक अध्ययन व्यापक र अप्सन नम्बर सीमा समस्याको विषयवस्तुसँग परिचित र माथिको सबै भनेको छ। 40 को मार्गदर्शनको सहायता पनि हुन्छ हैन। अप्सन नम्बर बीमा रहेको छ प्रारम्भिक अध्ययन व्यापक पनि हुन्छ। अप्सन नम्बर सीमा रहेको छ समस्याको विषयवस्तुको परिचित पनि हो। अनि option number D is correct answer हुन्छ। सबै भएपछि अप्सन नम्बर डी is माथिका सबै हुन्छन् है। ल 41 नम्बरको प्रश्न रहेको छ, घटना अध्ययनको उद्देश्य तलको मध्ये कुन हो भनेको छ। घटना अध्ययनको है, विद्यार्थी केन्द्रित शिक्षण, पेसागत दक्षको वृद्धि अनि समस्या पहिचान गर्न सक्षम, माथिका सबै। 41 नम्बरको। अब यसमा विद्यार्थी केन्द्रित शिक्षण पनि हुन्छ हैन घटना अध्ययनमा, अनि पेसागत दक्षता वृद्धि पनि हुन्छ, समस्या पहिचान गर्न पनि सक्षम हो हैन। त्यसैले यसको पनि राइट एन्सर भनेको माथिको सबै हुन्छन् है। ल अनुसन्धानको उपयोग कसले गर्दछ? प्रधानाध्यापक, शिक्षक, विद्यालय व्यवस्थापन समिति र अभिभावक। ल त अब यसमा भनेको छ अनुसन्धानको उपयोग कसले गर्दछ भनेपछि अनुसन्धानको उपयोग शिक्षणमा कसले गर्दछ? प्रधानाध्यापकले त गर्दैन, विद्यालय व्यवस्थापन समितिले पनि गर्दैन, अभिभावकले गर्दैन, शिक्षकले गर्छ है, शिक्षकले गर्छ। ल शिक्षकले गर्छ। 43 नम्बरको प्रश्न रहेको छ, शैक्षिक अनुसन्धानको अभिप्राय वा प्रयोजन कुन हो भनेको छ। नयाँ ज्ञानको खोजी गर्नु र पूर्वानुमान गर्नु, सम्बन्धित विषयवस्तुका बारेमा वर्णन र व्याख्यान गर्नु, अनुसन्धानको प्राप्तिका नतिजालाई प्रयोगमा ल्याउनु, माथिका सबै हुन् भनेको छ। अब यसमा शैक्षिक अनुसन्धानको अभिप्राय वा प्रयोजन कुन हो भनेको छ। नयाँ ज्ञानको खोजी गर्नु र पूर्वानुमान गर्नु पनि हो, सम्बन्धित विषयवस्तुको बारेमा वर्णन र व्याख्यान गर्नु पनि हो हैन, अनि अनुसन्धानको प्राप्तिका नतिजालाई प्रयोगमा ल्याउनु पनि हो। त्यसैले यसको राइट एन्सर माथिका सबै हुन्छन् है, माथिका सबै भयो। ताररहित इन्टरनेट सेवालाई के भनिन्छ भनेको छ। वाइफाई, एडिएसएल, नेटवर्किङ र भोल्पी भनेको छ, VOLP, भोइपी। ल यसको राइट एन्सर कुन हुन्छ? ल यसको राइट एन्सर भनेको वाइफाई है, वाइफाई रहेको छ। 45 नम्बरको शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको कुन हो भनेको छ। Online learning, virtual class, audio video र अल अफ the above भनेको छ। शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको कुन हो? सूचना तथा सञ्चार प्रविधि भनेको कुन हो भनेको छ 45 नम्बरको। अब यसमा अनलाइन लर्निङ पनि हुन्छ हैन, भर्चुअल क्लास पनि, अडियो भिडियो पनि हुन्छ, सूचना अल अफ the above रहेको छ। 46 नम्बरको प्रश्न रहेछ, कम्प्युटर भाइरस के को उदाहरण हो? कम्प्युटर सुरक्षा षड्यन्त्र, मेलेसियन कोड अनि प्रमाणीकरण सिस्टम, कम्प्युटर ह्याकर हैन। कम्प्युटर भाइरस के को उदाहरण हो भनेको छ।
46 नम्बरको यसको राइट एन्सर भन्नु त, यो मलेसियन कोड भनेको छ नि त्यसको उदाहरण हो है। कम्प्युटर भाइरसको के को उदाहरण हो भनेपछि प्रश्न दोहोरियो कि क्या हो? प्रश्न दोहोरिएको छ है साथीहरू, प्रश्न दोहोरियो। शिक्षण सिकाइमा सूचना यो भनेको अल अफ the above नै हुन्छ 47को हैन। ल 48को रहेको छ, कुनै सङ्ख्यालाई 25ले घटाउँदा कति 1875 हुन्छ भने घटाउनु अघिको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। ल त 1500, 2000, 2500, 3000 रहेको छ। अब यसमा कसरी गर्न सकिन्छ भने अब यसमा हामीले कति 25 घटाउनु भनेको छ नि, अब 100 प्रतिशतलाई हामीले 25 घटाउँदा 75% हुन्छ नि। 75%लाई हामीले 1875ले डिभाइडेड गर्दा कति आउँछ? 75ले यसलाई डिभाइडेड गरेपछि कति आउँछ? एकैछिन है, दुना 150 भनेपछि 25 आउँछ, भनेपछि 25 आउँछ है। 25 आउँछ भनेपछि अब हामीलाई 25लाई 100ले मल्टिप्लाई गर्दा 5, यसको राइट एन्सर भनेको 2500 रहेको छ। Option number C is correct answer. कसरी आयो भनेपछि हामीले सिम्पल यो 25% छ नि, अब यतातिर घटाउनु भनेर आएको छ है। अब हामी 100 मानौँ न त, 100 मानेर माइनस 25 गर्दाखेरि 75 आयो नि, अनि 75ले हामीले डिभाइडेड यसलाई गरिदिने त 1% आउँछ हो। हामीले जुन घटाउनु पर्ने, जुन सङ्ख्याबाट घटाउनु पर्ने यसलाई 100 मानेको है। अनि अब 1% आउँछ त 75ले यसलाई डिभाइडेड गर्दा कति आयो? 1% इक्वल टु 25 आयो। अनि 25ले मल्टिप्लाई कसलाई 100ले गरिदिएपछि 2500 आउँछ। यसको right answer option number C is correct answer हुन्छ। यसरी निकालिएको छ। ल अब 49 नम्बरको प्रश्न रहेको छ, 600को 20% भनेको कति हो भनेपछि योसँग यो काटिदिनु, 6 60, 6 120% रहेको छ। यो सिम्पल रहेको छ हैन। ल option number A is correct answer हुन्छ यसको हैन। कसरी निकालेको त थाहा भयो होला तपाईहरुलाई हैन। 600 लेखिदिनु हैन, मल्टिप्लाई 20 तल 100, 100को दुईटा जिरो यो कट्यो, यसलाई र यसलाई मल्टिप्लाई गरिदिनु, 120 आयो हो। यसको राइट एन्सर भनेको कति? 120 हुन्छ। Option number A is correct answer. अब अर्थपूर्ण ढङ्गबाट क्रम मिलाउनु राख्नुहोस् भनेको छ। जिल्ला, गाउँ अनि प्रान्त, सहर र देश रहेको छ। ल अब यसमा सुरुमा के आउँछ? जिल्ला आउँछ कि गाउँ आउँछ कि प्रान्त आउँछ, सहर आउँछ कि देश आउँछ? गाउँ आउँछ है, अवश्य गाउँ आउँछ। गाउँबाट के आउँछ? सहर आउँछ है, सहर आउँछ। सहरपछि के आउँछ? प्रान्त आउँछ कि जिल्ला आउँछ? जिल्ला आउँछ है। जिल्लापछि के आउँछ? प्रान्त आउँछ र प्रान्तपछि के आउँछ? देश आउँछ। भनेपछि सुरुमा के आयो? 2 आयो। 2 कहाँ कहाँ छ? डी त खत्तम भइहाल्यो हो। अब 2 पछि के आउँछ? 4 आउँछ। 4 कहाँ कहाँ छ? Option number C is correct answer, 4 सीमै रहेको छ। ल ओके साथीहरू, कतिवटा मिलाउनु भयो कमेन्ट गर्नुहोला र सँगसँगै भिडियो मन परे भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला। हामी यस्तै भिडियोहरू लिएर अवश्य नै उपस्थित हुने नै छौँ। हस् त अहिलेको लागि बिदा चाहन्छु। धन्यवाद।